सुनिलजी, अब हजुर नेपाल क्रिकेट सङ्घको पनि पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, प्लस अहिले चाहिँ अलिकति हराइरहनु भएको देखेको थियो पछिल्लो समय होइन, तर आज चाहिँ यो राइजिङ स्टार अन्डर 14 प्रतियोगिता जुन घरेलु क्रिकेटमा चाहिँ जुनियरसम्मको चाहिँ प्रतियोगिता कम छ होइन, यो प्रतियोगिता अनाउन्समेन्ट भयो, यसको बारेमा अलिकति बताइदिनु न, कस्तो टुर्नामेन्ट हो यो?
यो चाहिँ यो टुर्नामेन्टमा 17 टिमले भाग लिएको छ। यो लिग हुँदै क्वार्टर फाइनल भएर अनि फाइनल खेलिन्छ। यसको फर्स्ट क्यास के अरे cash prize 30,000, second prize 20,000 र बेस्ट ब्याट्सम्यानलाई इङ्ग्लिस वेलो ब्याट, बेस्ट बलरलाई पनि इङ्ग्लिस वेलो ब्याट छ र म्यान अफ the सिरिजलाई किट ब्याग यो हामीले राखेर प्रोत्साहन गर्न हामी खोजिरहेछौँ।
हजुर, कस्तो टिमहरू चाहिँ यसमा खेल्ने चाहिँ को को टिमहरू?
यसमा 16वटा टिम एकाडेमीको छ, एउटा चाहिँ स्कुल छ। हाम्रो यसपालि चाहिँ हाम्रो काभ्रेमा अब एउटा नयाँ एकाडेमी खोलेको छ, काभ्रेबाट पनि हाम्रो यो टुर्नामेन्टमा भाग लिएको छ।
हजुर, अरू चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरको टिमहरू को चाहिँ अन्डर 14 मात्रै खेल्ने भयो नि त?
काठमाडौँ अन्डर 14।
यसो कि किन अन्डर 14लाई टार्गेट गरेर चाहिँ प्रतियोगिता गर्नुभयो? किनकि धेरैले चाहिँ फ्रेन्चाइज क्रिकेट भनिरहेको छन् होइन, ठुल्ठुलो T20 सिनियरको हेर्दैछन् भने हजुरले चाहिँ अन्डर 14 गर्नुको कारण चाहिँ
हाम्रो मेन उद्देश्य चाहिँ हामीले खेलाडी प्रडक्ट गर्नु खोज्यौँ। हामीले चाहिँ अलिक स्तरीय खेलाडी प्रडक्टको लागि चाहिँ एज, मैले यो बारम्बार यो सबैसँग कुरा गर्ने गर्छु, हामीले एज ग्रुपलाई चाहिँ हामीले एकदम बलियो बनाउनुपर्छ। यो पिलर हो हाम्रो होइन। अब हाम्रो भविष्यमा अब जस्तै यो 14 भयो अनि अन्डर 12, अन्डर 16, अन्डर 19, यो चारवटा क्याटेगोरीको टुर्नामेन्ट चाहिँ हामी एक वर्षमा एकचोटि मिनिमम पनि हामी गर्ने हामी लक्ष्य लिएको छौँ भविष्यमा।
यो अर्गनाइजको हिसाबले चाहिँ कसले गरिरहेको हो, खासमा कसरी भइरहेको छ?
यो अर्गनाइज हाम्रो यो राइजिङ स्टार क्रिकेट एकाडेमी नै हो।
त्यसले अरू पनि पहिला चाहिँ प्रतियोगिता गरेको छ कि पहिलोचोटि?
यो पहिलोचोटि हो, फर्स्ट हो।
ओके, के छ उद्देश्य चाहिँ यो प्रतियोगिताको आयोजनाले के विश्वास लिनुभएको छ, कस्तो किसिम?
यही नै हो हाम्रो उद्देश्य भनेको खेलाडी बच्चाहरूलाई प्लेटफर्म दिने हो, उनीहरूको प्रतिभालाई देखाउने हामीले एउटा प्लेटफर्म दिने हो उनीहरूलाई, र यसरी नै निक्लिने हो। यो यस्तै टुर्नामेन्टबाट हो भोलि भविष्यमा हाम्रो राष्ट्रिय नेतृत्व गर्न सक्ने क्षमता बोकेर आउने सम्भावना भएकै कारणले गर्दाखेरि यो जरुरी छ।
हजुर, यो कहाँ हुन्छ प्रतियोगिता, भेन्यू चाहिँ कहाँ हो?
यो टुर्नामेन्ट सिफल चौरमा हो, सेमी फाइनलसम्म सिफलमा हो, फाइनल मुलपानी हो। सिफल ग्राउन्ड चाहिँ यो हाम्रो लोकल ग्राउन्ड, पुरानो ऐतिहासिक ग्राउन्ड भएको कारणले गर्दा त्यो त्यहाँ चाहिँ मास अलिकति आउने कारण स्पोन्सरलाई माइलेज पनि पाउने र खेलाडीहरूलाई अलिकति क्राउडको अगाडि खेल्दाखेरि अलिक मोटिभेट हुने कारणले गर्दाखेरि हामीले सिफल ग्राउन्ड चाहिँ चुज गरेको।
धेरै आउँछ। प्रायोजकहरू के छ, कसरी चाहिँ खर्च जुटाउनु चाहिँ, किनकि ठुलो खर्च छ, मैदान तयार गर्नु पऱ्यो अरू।
यसको प्रमुख प्रायोजक हाम्रो वडा नम्बर 9 र वडा नम्बर 10 छ। बाँकी हाम्रो नेपाल ब्याङ्क भयो, एनएमबी ब्याङ्क, त्यसपछि Matrika eye care centre, Anupam Foodland, ज्याकियर यो बाथिङ छ। अनि त्यसपछि त्यहाँको नवजीवन युवा क्लबले चाहिँ हामीलाई त्यो ग्राउन्ड मेन्टेनेन्सको लागि त्यहाँ अब टोइलेटको सुविधा छैन, त्यहाँ उनीहरूले त्यो टोइलेटको एरेन्ज गरिदिने, ग्राउन्डको लागि जे जति पनि सहयोग गर्न सकिन्छ त्यो क्लबबाट सहयोग हामीलाई दिने उहाँहरूले बाचा गर्नुभएको छ। त्यही कारणले उहाँहरू सबै जति पनि सहयोग गर्ने सङ्घ संस्थालाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अन्त्यमा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई अथवा यसो क्रिकेट प्रेमीहरूलाई?
यही हो, हामी अब हामी हाम्रो जुनीमा चाहिँ नेपालले चाहिँ टेस्ट खेलेको, टेस्ट स्ट्याटस पाएको हामीले हेर्न पाऊँ र हाम्रो तहबाट हामी यो राइजिङ स्टारले चाहिँ यो मैले अघि पनि भनिसकेँ, यो चारवटा क्याटेगोरीको अन्डर 12, अन्डर 14, अन्डर 16, अन्डर 19 यो टुर्नामेन्ट चाहिँ हामी क्यालेन्डर बनाएर एभ्री इयर हामी यो टुर्नामेन्टलाई चाहिँ जसरी पनि हामी आयोजना हामी गर्छौँ। यो।